असंलग्न आन्दोलन, नन एलाइनमेन्ट मुभमेन्ट। यो non alignment movement second world वारपछि ठुला र शक्तिशाली राष्ट्रहरूको आपसी होडमा तीव्रता ल्याउन गरिएका सैनिक गठबन्धन र राज्यहरूबीच खेमाबन्दी र ध्रुवीकरणको प्रक्रियाका विरुद्ध निस्किएको स्वर हो, भोइस हो। विश्वयुद्धका मित्र शक्तिहरू, जसलाई एलाइड पावर पनि भनिन्छ, मध्येका दुई शक्ति राष्ट्रहरू संयुक्त राज्य अमेरिका र सोभियत सङ्घ युद्धोपरान्त एक अर्काका कटु आलोचक र प्रतिस्पर्धी बने। दुवैको नेतृत्वमा विश्वका अधिकांश राज्यहरू दुई गुटमा विभाजित हुन पुगे। विश्व न युद्ध न शान्तिको एक नयाँ र नाजुक अवस्थामा प्रवेश गर्यो, जसलाई कोल्ड वार, शीत युद्ध भन्न थाल्यो। त्यसैबेला एसिया र अफ्रिकामा नयाँ स्वाधीन राज्यहरूको उदय हुन थालेको थियो। ती नवस्वाधीन राज्यहरूमा रोग, भोक, गरिबी, पछौटेपन र अशिक्षा जस्ता ज्वलन्त समस्याले ग्रसित ती नवस्वाधीन मुलुकहरूका सामु अमेरिका र सोभियत सङ्घमध्ये कुनै एक गुटमा संलग्न हुनुपर्ने र अर्काको शत्रुता आर्जन गर्नुपर्ने बाध्यता आइलागेको थियो। यसरी नाटो, सेन्टो, सियाटो र अन्य कतिपय द्विपक्षीय सैनिक गठबन्धन अर्थात् सन्धिहरूका साथ अमेरिका तनावग्रस्त विश्वको एक छेउमा उभिएको थियो भने, अर्थात् अमेरिकन नेतृत्वमा नाटो, सेन्टो, सियाटो जस्ता सैन्य सङ्गठनको निर्माण भएको थियो भने अर्को शक्तिशाली मुलुक सोभियत सङ्घको तत्त्वावधानमा वार्सा प्याक्ट, कोमेकन र अन्य द्विपक्षीय सैन्य सम्झौताहरूका साथ सोभियत सङ्घ अर्को पक्षमा उभिएको थियो। त्यसकारण विश्व एकापट्टि संयुक्त राज्य अमेरिका र अर्कोपट्टि सोभियत सङ्घ एक अर्का विरुद्ध सैनिक गठबन्धनका साथ लागि परेका थिए। त्यसकारण नवस्वाधीन मुलुकहरूका सामु कुनै एक गुटमा नलागी धरै थिएन। त्यसकारण वस्तुत यिनै सैनिक गुट या गठबन्धनको विरोध गरेर आफ्नो विदेश नीति स्वतन्त्र रूपले सञ्चालन गर्ने दृढ र स्पष्ट इच्छाबाट नै नन एलाइनमेन्ट मुभमेन्टको उदय हुन पुगेको थियो। अहिले एसिया, अफ्रिका र ल्याटिन अमेरिकाका 100 भन्दा बढी राष्ट्र र स्वाधीनता आन्दोलनहरू सामेल भएको नन एलाइनमेन्ट मुभमेन्टका प्रारम्भिक प्रणेताहरू हुन्, जसको पहलमा नन एलाइन मुभमेन्टको सुरुवात भएको थियो, जसलाई फाउन्डर मेम्बर पनि भनिन्छ। जसमध्ये इन्डोनेसियाका नेता सुकार्नो, भारतका जवाहरलाल नेहरू, इजिप्टका कर्नेल नासेर र युगोस्लाभियाका नेता मार्शल टिटो थिए। यिनै नेताहरूको पहलमा असंलग्न आन्दोलनको जन्म भएको थियो। स्वाजेनबर्गरको कुरा मान्ने हो भने नन एलाइनमेन्ट भन्नाले सामान्यतया गठबन्धनबाट टाढा रहने र खास गरी सैन्य गठबन्धनबाट बाहिर रहने नीति हो। त्यसै गरिकन जानसेनकै कुरालाई लिने हो भने नन एलाइनमेन्ट असंलग्नता भन्नाले विदेश नीतिका विषयमा स्वतन्त्र फैसला गर्ने इच्छाको प्रयोग भन्दा पनि बढी केही होइन। यसलाई शीतयुद्धको झमेलाबाट भाग्ने सोचको उपज भनी गलत ढङ्गले बुझियो। वास्तवमा नन एलाइनमेन्ट असंलग्नता भनेको विश्व राजनीतिमा स्वतन्त्रतापूर्वक निर्णय गर्ने कुराको घोषणा हो, डिक्लेरेसन हो। यसको अर्थ विवादहरूबाट टाउको बटारेर अलग बस्नुपर्छ, भाग्ने भन्ने कुरा होइन। यो कुनै पूर्व प्रतिबद्धताको पछि नलागेर विषयवस्तुको गुणदोषको आधारमा पक्ष लिने नीति हो र यो गठबन्धनहरूमा नमुछिने इच्छाको उपज मात्रै होइन। यथार्थमा सत्य कुरा भन्ने हो भने यसका पछाडि थुप्रै अन्य सकारात्मक अवधारणाहरू पनि छन्, जस्तै नवस्वाधीन राष्ट्रहरूको स्वतन्त्रताको संरक्षण गर्नु, उपनिवेशवाद विरोधी सङ्घर्षमा भाग लिनु, विश्व शान्तिको पक्षपाती, रङ्गभेद, जातीय पृथकतावादको विरोधी, शोषण, प्रभुत्व मुक्त, समानुपातिक वितरण, न्यायमा आधारित नयाँ अन्तर्राष्ट्रिय अर्थव्यवस्थाको निर्माणको पक्षपाती, निशस्त्रीकरणको हिमायती, नयाँ अन्तर्राष्ट्रिय सूचना प्रणालीको पक्षपाती र साथै सैनिक गुट र गठबन्धनबाट टाढा रहने नीति जस्ता कुराहरू पर्दछन्।